लेडिज, हजुरको आर्म्स फ्यात्त पर्नुको कारण हजुरले आर्म्स डेको वर्कआउटमा बाइसेप कर्ल गरेर मात्रै हो। आज म हजुरहरूलाई आर्म्सलाई कसरी टोन गर्ने भनेर सिकाउन गइरहेको छु। हाम्रो आर्म्सको 70% ट्राइसेप हो र 30% मात्र बाइसेप। यदि हजुरलाई आर्म्सलाई फुल्ली टोन गराउनु छ भने हजुरले आर्म्सको पछाडिको भागलाई इग्नोर गर्नु भएन। फर्स्टमा ओभरहेड ट्राइसेप एक्सटेन्सन। यसको लागि हजुरले हातलाई यसरी सिधा राखेर कन्ट्रोलमा बेन्ड गर्ने र फेरि एक्सटेन्ड गरिदिने। सेकेन्डमा ट्राइसेप किकब्याक। यसको लागि हजुरले बेन्चको सपोर्ट लिएर यसरी लिन डाउन भएर बस्ने र एल्बोलाई माथि यसरी पुल गरेर चाहिँ किक हान्न खोज्नुपर्छ। थर्डमा छ स्पाइडर कर्ल। यसलाई गर्न हजुरले बेन्चमा चेस्टलाई प्लेस गरेर मजाले सुत्न खोज्नुपर्छ र हातलाई यसरी टक इन गरेर मजाले कर्ल गर्ने, माथि 2-3 सेकेन्ड होल्ड गर्ने र बिस्तारै छोड्ने। र लास्टमा छ ह्यामर कर्ल। यसलाई गर्न हजुरले डम्बेललाई थाइजको साइड साइडमा राख्ने र आर्म्सलाई स्टेडी राखेर फोर आर्म्सलाई मात्रै यसरी कर्ल गराउन खोज्ने। यो सबै एक्सर्साइज हजुरले मिनिमम पनि हप्ताको 2 दिन 3 सेट 12 रेप्स गर्नुभयो भने हजुरको आर्म्स फुल्ली टोन हुन्छ। र यस्तै भिडियोहरूको लागि मलाई फलो गर्नुहोस्।